नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको भातृ संगठन नेविसंघका निवर्तमान अध्यक्ष नयनसिंह महरको कार्यसमिति भङ्ग गरेको झण्डै एक वर्षपछि नेविसंघको तदर्थ समितिमा राजिव ढुंगानालाई नियुक्त गर्नुभएको छ। नेविसंघको बाह्रौ महाधिवेशनले 32 वर्षीय उमेरहदलाई लत्याउँदै ढुंगानालाई अध्यक्षमा ल्याएसँगै कृष्णप्रसाद सिटौला पक्षधरले आपत्ति जनाएका छन्। 2075 फागुन 1 गतेको केन्द्रीय कार्यसमिति बैठकले गरेको निर्णय संस्थापन पक्षले लत्याएपछि पार्टीमा पुनः विवाद बल्झिएको हो। यसअघि 32 वर्षीय उमेरहद कायमको माग राख्दै सिटौला पक्षधरका पूर्व महामन्त्री कुन्दन काफ्ले समूह 43 दिन रिले अनसनमा बसेको थियो। अहिले पनि विगत 4 दिनदेखि काफ्ले समूहका नवराज त्रिपाठी आमरण अनसनमा बस्नु भएको छ। पार्टी शीर्ष नेतृत्वले आफ्ना माग सम्बोधन नगरेसम्म आमरण अनसन नतोड्ने अनसनरत नवराज त्रिपाठीले बताउनुभयो।
नेतृत्व गर्नलाई चाहिँ नेविसंघमा शक्ति छ। उहाँहरूले आफ्नो घरमा दैनिक रूपमा आउने, आफूलाई एकदम कन्फिडेन्सियल लाग्ने, जसले उहाँहरूलाई नजिक गइदिएर उहाँहरू नाङ्गो भए पनि होइन तपाईँको वस्त्र अत्यन्त राम्रो छ भनिदिने क्यारेक्टरहरू खोजिरहनु भएको छ। म त आमरण अनसनमा छु, मेरो कदम त यही आमरण अनसनलाई निरन्तर रहने नै हुन्छ।
नेविसंघसँग छलफल नै नगरी पार्टीले गरेको निर्णय कुनै पनि हालतमा नमान्ने पूर्व महामन्त्री कुन्दन काफ्लेको भनाइ छ। नेविसंघको विधान मिच्दै गरेको निर्णय लागू गरे पार्टीकै निर्णय विरुद्ध जाने काफ्लेको चेतावनी छ।
काङ्ग्रेसभित्र पनि आफ्नो फरक मतको पनि सम्मान हुन्छ भन्ने कुराको नजिर हो। यो कुरा समस्याको समाधान नगर्ने दिशामा गए। यसलाई चाहिँ हामीले रणनीति हिसाबले काङ्ग्रेस सुधार्ने अभियानमा, अब नेपाल विद्यार्थी सङ्घ मात्र होइन, हामी काङ्ग्रेस सुधार्ने अभियानमा लाग्छौँ।
अरूलाई लोकतान्त्रिक अभ्यासको पाठ सिकाउँदै आएको पार्टीले आफैले लागू गरेको निर्णय लत्याउनु लज्जास्पद भएको केन्द्रीय सदस्य शेखर कोइरालाको टिप्पणी छ।
हामीहरूले अरू पार्टीहरूलाई कसरी लोकतन्त्रप्रति प्रतिबद्ध गर्ने, विधान सम्मत हुनु पर्यो भन्ने हो।
नेविसंघको 32 वर्ष उमेर हदलाई लिएर हालसम्म 20 जिल्लामा अधिवेशन सम्पन्न भइसकेको छ। केन्द्रीय कार्यसमितिले नै 50 वर्ष माथिको व्यक्तिलाई नेविसंघको नेतृत्वमा ल्याएसँगै विधान मान्ने वा नमान्ने विषयमा प्रश्न उब्जिएको छ। क्यामेरामा जेपी श्रेष्ठको साथमा कमला हमाल, काठमाडौँ।